आजको खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। हेटौँडामा विद्यालयबाट घर फर्कने क्रममा खहरे खोलाले बगाउँदा एक बालिकाको मृत्यु, दुईजना बेपत्ता, एकजना पौडिएर बाँच्न सफल।
राहदानी ऐन संशोधन विधेयक प्रतिनिधि सभाबाट स्वीकृत, विदेशमा जन्मिएका सन्तानलाई राहत हुने।
रास्वपा केन्द्रीय समितिको बैठक भदौ 5 मा बस्दै बालेन पक्षले नाम नपठाउने संकेत। काङ्ग्रेसको 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक, वडा अधिवेशन भदौ 24 गतेका लागि तय।
सुदूरपश्चिमका मुख्यमन्त्री खगराज भट्टले आज विश्वासको मत लिँदै दिउँसो 1 बजे प्रदेशसभाको बैठक आह्वान।
फौजदारी मुद्दा दायर भए पनि ब्याङ्कका सञ्चालक र सीईओ पद यथावत रहने, मुद्दा दायर भएकै आधारमा पद छाड्नु नपर्ने।
रेड क्रसको जग्गा खरिदमा करोडौं ठगी, पूर्व पदाधिकारी सहित 5 जना पक्राउ।
अमेरिका वार्ताका लागि भिख मागिरहेको इरानको दावी, युद्ध र कूटनीति दुवैमा आफ्नो जित भएको इरानका विदेश मन्त्री अब्बासको भनाई।
र एथलेटिक्समा आयुष कुँवरले रचे नयाँ इतिहास, आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमान भङ्ग।
आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल भदौ 3 गते बुधबार, सन् 2026 अगस्त 19 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:36 झुल्किएको घाम बेलुकी 6:38 अस्त हुनेछ।
तपाई हामीलाई युट्युबमा थाहा न्युज नेटवर्क, फेसबुकमा रेडियो न्युज नेटवर्क र न्युज नेटवर्क नेपालबाट हेर्न र सुन्न सक्नुहुनेछ।
आजको खबर सुरु गरौं हेटौँडामा विद्यालयबाट घर फर्कने क्रममा खोलाले बगाउँदा बालिकाको मृत्यु भएको दुखद खबरबाट। मकवानपुरको हेटौँडामा विद्यालयबाट घर फर्कने क्रममा खहरे खोलाले बगाउँदा एक बालिकाको मृत्यु भएको छ भने अन्य दुईजना बेपत्ता भएका छन्। हेटौँडा उपमहानगरपालिका 19 वासुदेव स्थित खहरे खोलाको लच्का तर्ने क्रममा स्थानीय निर्मल माध्यमिक विद्यालयमा अध्ययनरत 4 जना बालिकालाई खोलाले बगाएको थियो। बगाएका मध्ये स्थानीय दीप स्याङदानकी 8 वर्षीय छोरी रोशनी स्याङदानको शव बगाएको स्थानभन्दा 500 मिटर तल फेला परेको प्रहरीले जनाएको छ। अस्पताल पुर्याउन साथ चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। घटनामा परेकी 13 वर्षीय सीमा भ्लोन भने आफै निस्कन सफल भएकी छन्। सामान्य चोटपटक लागेकी उनको हेटौँडा अस्पतालमा उपचार भइरहेको छ। खोलाले बगाएर बेपत्ता भएका 11 वर्षीय सुमित्रा भ्लोन र 12 वर्षीय विनिता भ्लोनको तीव्र खोजी भइरहेको छ। बेपत्ता बालिकाहरूको खोजीका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको टोली परिचालन गरिएको छ। यता वर्षाको समयमा विद्यालय र शिक्षकको गैर जिम्मेवारका कारण अबोध बालिकाको ज्यान गएको भन्दै शिक्षकहरूको चौतर्फी आलोचना भइरहेको छ।
प्रतिनिधि सभाले राहदानी ऐन संशोधन विधेयक सर्वसम्मतिले स्वीकृत गरेको छ। विधेयक स्वीकृत भएसँगै विदेशमा अप्ठ्यारो परिस्थितिमा जन्मिएका नेपाली महिलाका सन्तानलाई आमाको स्वघोषणा र नेपाली नियोगको दर्ता नम्बरका आधारमा राहदानी जारी गर्ने कानूनी बाटो खुलेको छ। विधेयकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै परराष्ट्र मन्त्री शिशिर खनालले नागरिकता ऐनसँग तालमेल मिलाउन स्वघोषणाको व्यवस्था गरिएको र यसले नेपाली सन्तानलाई राज्यविहीन हुनबाट जोगाउने बताउनुभयो। संशोधन विधेयकमा पहिलो पटक अस्थायी राहदानीको व्यवस्थाका साथै विदेशमा सेवा प्रवाह सहज बनाउन निजी क्षेत्र मार्फत बायोमेट्रिक डेटा संकलन र आवेदन संकलन गर्न सकिने प्रावधान समेत समेटिएको छ। डेटा सुरक्षाप्रति सरकार पूर्ण रूपमा सचेत रहेको मन्त्री खनालले स्पष्ट पार्नु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय समिति बैठक आगामी भदौ 5 गते बस्ने भएको छ। चितवन महाधिवेशनपछि रिक्त रहेका पदाधिकारी, केन्द्रीय सदस्य, विभागीय प्रमुख तथा स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौट समिति सदस्य मनोनयन गर्ने लगायतका एजेन्डामा छलफल गर्न बैठक बोलाइएको हो। यसैबीच मनोनयनको एजेन्डा राखिए पनि प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन शाह पक्षले भने मनोनीत हुने सदस्यहरूको नाम तत्काल नपठाउने संकेत गरेको छ। मध्य प्रदेशका 8 जिल्लामा अधिवेशन हुन बाँकी रहेकाले मधेसको अधिवेशन सम्पन्न भएपछि मात्रै आफ्नो तर्फबाट नाम उपलब्ध गराइने बालेन पक्ष एक नेताले दावी गरेका छन्। पार्टी विधान अनुसार सभापतिले एक उपसभापति, एक महामन्त्री, 2 सहमहामन्त्री र 51 जना केन्द्रीय सदस्यसहित विभिन्न पदहरूमा मनोनयन गर्न पाउने व्यवस्था रहेको छ।
नेपाली कंग्रेसको केन्द्रीय निर्वाचन समितिले 15औं महाधिवेशनको संशोधित कार्यतालिका सार्वजनिक गरेको छ। सार्वजनिक विवरण अनुसार आगामी असोज 16 देखि 19 गतेसम्म काठमाडौँमा केन्द्रीय महाधिवेशन सम्पन्न हुनेछ। महाधिवेशनको प्रारम्भिक चरणका रूपमा गाउँ तथा नगरका वडा अधिवेशनहरू भदौ 24 गतेका लागि तय गरिएका छन्। यस्तै जनसम्पर्क समितिको अधिवेशन भदौ मसान्तभित्र, पालिका अधिवेशन भदौ 27 र प्रदेशसभा क्षेत्रीय अधिवेशन भने भदौ 31 गते हुनेछ। प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन तथा एकमात्र निर्वाचन क्षेत्र भएका जिल्लाहरूको अधिवेशन असोज 3 गते, बहुनिर्वाचन क्षेत्र भएका जिल्लाहरूको अधिवेशन असोज 7 र प्रदेश अधिवेशन असोज 19 गतेका लागि तोकिएको छ। वडा अधिवेशनबाट चुनिएका क्षेत्रीय प्रतिनिधिहरूले नै तल्ला तहदेखि जिल्ला अधिवेशनसम्मका पदाधिकारी चयनमा मतदान गर्न पाउनेछन्।
ब्याङ्क तथा वित्तीय संस्थाका सञ्चालक र प्रमुख कार्यकारी अधिकृत सीईओमाथि फौजदारी कसुरमा मुद्दा दायर भएकै आधारमा पद छाड्नु नपर्ने कानुनी व्यवस्था देखिएको छ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया अनुसार अदालतबाट कसुर प्रमाणित भएमा मात्र अयोग्य हुने प्रावधान रहेकाले आरोप लाग्दैमा निलम्बित हुनु नपर्ने भएको हो। स्मार्ट टेलिकमको धितो लिलामी प्रक्रियामा मिलेमतो भएको आरोपमा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका सञ्चालक तथा उच्च अधिकारी विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएपछि उनीहरूको पदबारे अन्यल सृजना भएको थियो। तर राष्ट्र ब्याङ्कका अधिकारी र कानुनी विशेषज्ञहरूका अनुसार बाफियाको दफा 19 ठमा अदालतबाट कसुरदार ठहर भई सजाय पाएको अवस्थामा मात्रै अयोग्य हुने स्पष्ट व्यवस्था छ। यस आधारमा अभियोग दर्ता भए पनि अदालतको अन्तिम फैसला नआएसम्म ब्याङ्कका सञ्चालक तथा सीईओहरू आफ्नो पदमा बहाल नै रहनेछन्।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री खगराज भट्टले आज प्रदेशसभाबाट विश्वासको मत लिँदै हुनुहुन्छ। गत 29 साउनमा नेकपा एमालेको समर्थनमा मुख्यमन्त्री बनेका माओवादी संसदीय दलका नेता भट्टले आज आफ्नो शक्ति परीक्षण गर्न लाग्नु भएको हो। विश्वासको मत प्रयोजनका लागि दिउँसो 1 बजे प्रदेशसभाको बैठक बोलाइएको छ। मुख्यमन्त्री भट्टको सचिवालयको पत्राचार र कार्य व्यवस्था परामर्श समितिको निर्णय बमोजिम बैठकको सम्पूर्ण तयारी पूरा भएको प्रदेशसभा सचिवालयका सचिव देवबहादुर बोगटीले जानकारी दिनुभयो। सत्ता समीकरण परिवर्तनसँगै नयाँ सरकार गठन भएको सुदूरपश्चिममा आजको बैठकलाई निकै चासोका साथ हेरिएको छ।
नेपाल रेडक्रस सोसाइटीको जग्गा खरिदमा अनियमितता तथा ठगी गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 5 जनालाई पक्राउ गरेको छ। भक्तपुरमा गोदाम घर बनाउन जग्गा खरिद गर्दा बिचौलिया मार्फत 6 करोड 32 लाख रुपैयाँ भन्दा बढी भुक्तानी देखाई ठगी गरेको खुलेपछि अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरिएको हो। नापी कार्यालयको नापजाँचमा बोलपत्र अनुसारको क्षेत्रफलभन्दा कम जग्गा पाइएको र करिब 4 करोड रुपैयाँभन्दा बढी रकम अनियमितता भएको सीआईबीले जनाएको छ। पक्राउ पर्नेहरूमा रेडक्रसका तत्कालीन पदाधिकारी, कर्मचारी तथा मध्यस्थकर्ताहरू सञ्जीव थापा, उमेश प्रसाद ढकाल, राजेश देशमरू, मदनकृष्ण भोजू र इन्द्रबहादुर केसी रहेका छन्। पक्राउ परेका सबैलाई थप अनुसन्धान तथा कानुनी कारबाहीका लागि जिल्ला प्रहरी परिसर भक्तपुर पठाइएको छ।
कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले किसानबाट खरिद गरिएको दूधको भुक्तानी अवधि भदौ अन्तिम साताभित्र 25 दिनमा झार्ने प्रतिबद्धता जनाउनु भएको छ। मंगलबारको बैठकमा सांसद निष्कल राईको प्रश्नको जवाफ दिँदै मन्त्री चौधरीले विगत 8 महिनासम्म रोकिएको भुक्तानीलाई घटाएर हाल 3 महिनामा ल्याइएको र आगामी दिनमा अझै घटाउने योजना रहेको बताउनुभयो। उहाँका अनुसार वैशाख 20 गते यता दुग्ध विकास संस्थान डीडीसीले किसानलाई 60 करोड रुपैयाँ भुक्तानी गरिसकेको छ। मौजदात बढी हुनु, अत्याधिक प्रशोधन लागत र कमजोर व्यवस्थापनका कारण भुक्तानीमा समस्या आएको स्पष्ट पार्दै मन्त्री चौधरीले संस्थान सुधारका लागि सरकारबाट 40 करोड रुपैयाँ कर्जा लिने तयारी भइरहेको जानकारी दिनुभयो। जसमध्ये 20 करोड किसानको बक्यौता तिर्न र बाँकी 20 करोड नयाँ प्रशोधन प्लान्ट स्थापनामा खर्च गरिनेछ।
लघुवित्त पीडितको पक्षमा माइतीघर मण्डलामा आन्दोलन गर्दा पक्राउ परेका जेनजी अभियन्ताहरू 22 दिनपछि रिहा भएका छन्। काठमाडौँ जिल्ला अदालतको आदेशमा 5000 धरौटी बुझाएर अभियन्ताहरू अजय सोडारी, प्रकाश बम र सुनिल विक थुनामुक्त भएका हुन्।
सार्वजनिक शान्ति विरुद्धको अभियोगमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले सुरुमा 1 लाख र पछि सर्वोच्च अदालतको आदेश बमोजिम 50,000 रुपियाँ धरौटी माग गरेको थियो। उक्त मोटो रकम बुझाउन नसकेर कारागारमा रहेका उनीहरूले जिल्ला अदालतमा पुनरावेदन गरेपछि अदालतले धरौटी रकम घटाएर 5,000 कायम गरेको हो। रिहा भए लगतै अभियन्ता सोडारीले आन्दोलन गरेकै आधारमा सरकारले प्रतिशोध साधेर आफूहरूलाई थुनामा राखेको प्रतिक्रिया दिएका छन्।
सुदूरपश्चिम प्रदेश सभाका सदस्य प्रकाश बहादुर देउवा पदमुक्त हुनुभएको छ। लगातार 10वटा प्रदेश सभामा पूर्व सूचना बिना अनुपस्थित रहेपछि प्रदेश सभा सचिवालयले उहाँलाई पदमुक्त गर्ने निर्णय सदर गरेको हो। नेपाली कंग्रेसका तर्फबाट कैलाली क्षेत्र नम्बर 5-2बाट निर्वाचित देउवा गत वर्षको भदौमा अमेरिका जानुभएको थियो। स्वास्थ्य समस्याका कारण उपचार गराउनु परेको भन्दै उहाँले गत चैतमा सचिवालयलाई पत्र पठाउनु भए पनि कानूनी प्रक्रिया पुर्याउन सक्नु भएन। नेपालको संविधानको धारा 180 को उपधारा घमा सूचना नदिई लगातार 10वटा बैठकमा अनुपस्थित रहेमा प्रदेशसभा सदस्यको पद स्वतः रिक्त हुने संवैधानिक व्यवस्था छ। देउवालाई पदमुक्त गरिएको औपचारिक जानकारी आज बस्ने प्रदेशसभा बैठकमा गराइने सचिवालयले जनाएको छ।
अब अन्तर्राष्ट्रिय खबर। इरानका विदेश मन्त्री सैयद अब्बास अराघचीले अमेरिका र राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि कटाक्ष गर्दै अमेरिका प्रशासनसँग आफ्ना शर्तहरूमा वार्ता गर्न भिख मागिरहेको दावी गर्नुभएको छ। अल जजिराका अनुसार विदेश मन्त्री अराघचीले इरानलाई आत्मसमर्पण गराउने अमेरिकी प्रयास असफल भएको भन्दै कूटनीति र युद्ध दुवैमा इरानको जित भएको दावी गर्नुभएको हो। अराघचीले अमेरिका र इरानबीच भएको सहमति पत्रमा इरानको पक्षमा 13 र अमेरिकाको पक्षमा एउटा मात्र प्रावधान रहेको बताउँदै इजरायलले यसलाई रोक्ने प्रयास गरेको आरोप समेत लगाउनु भएको छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने इरानको दावीलाई खण्डन गर्दै हाल इरानसँग कुनै पनि किसिमको वार्ता नभइरहेको र वार्ताका लागि कुनै कार्यतालिका समेत तय नभएको स्पष्ट पार्नु भएको छ।
र अब खेल समाचार। नेपाल एथलेटिक्स धावक आयुष कुँवरले 200 मिटर दौडमा आफ्नै राष्ट्रिय कीर्तिमान सुधार गर्दै नयाँ इतिहास रचेका छन्। लन्डनमा सम्पन्न भएको प्रतियोगितामा 21.66 सेकेन्डमा दूरी पूरा गर्दै कुँवरले यसअघि लस एन्जल्समा कायम रहेको 21.87 सेकेन्डको आफ्नै कीर्तिमान समेत तोडेका हुन्। उनको यो नयाँ कीर्तिमान वर्ल्ड एथलेटिक्सको आधिकारिक अभिलेखमा समेत समावेश भइसकेको छ। यसअघि 60 मिटर दौडमा पनि राष्ट्रिय कीर्तिमान कायम गरिसकेका कुँवरलाई शिवम सिमेन्टले प्रायोजन गर्दै आएको छ। सन् 2025मा दक्षिण कोरियामा आयोजित प्रतियोगितामा लागेको गम्भीर चोटबाट मुक्त हुँदै उनले यो ऐतिहासिक सफलता हासिल गरेका हुन्। सीमित स्रोत साधनका बावजुद निरन्तरको मेहनतले यो उपलब्धि दिलाएको कुँवरले बताएका छन्।
आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्स्क्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।